त्यत्रो 65-65 करोड रुपियाँ भट्टाभट्टी बोराका बोरा ल्याउँछ, त्यत्रो रकम कहाँबाट ल्याउँदैछ? भोलि मलाई अप्ठ्यारो त पर्दैन, किन भन्दाखेरि यसको सेयरधनी त म पनि छु। अनि यो सेयरधनी भएको नाताले अहिले मेलमिलाप राम्रो जीवी राईसँग भए पनि पछि मलाई फसाउन पनि सक्छ। त्यस कारणले यसको स्रोत के हो भनेर रवि लामिछानेले बुझ्नुपर्छ कि पर्दैन?
मालिकले, मिडियाको मालिकले पैसा कहाँबाट ल्याएर लगानी गरिरहेछ भन्ने कुरा एउटा जागिर खाने मान्छेलाई कसरी थाहा हुन्छ भने?
त्यता मैले सुन्नु न, यसमै पैसा यसरी भटाभटी ल्याउनुहुन्छ, स्रोत के हो भनेर नखोज्ने भन्ने कुरा कहीँबाट हुन्छ र? कहीँबाट हुन्छ र? वा मैले त अनुमानको आधारमा भनिदिएँ, नखोज्ने कुरा कहीँबाट हुन्छ र? त्यो त दायित्व हो भनेर भनिदिएँ। रवि लामिछानेलाई प्रष्ट रूपमा थाहा छ त्यो पैसा कहाँबाट आयो भनेर। कि देखेर 5 लाख रुपियाँ तलब खाने, सुन्नु न, मान्छेको एउटा कमन सेन्स नभने के देखेर 5 लाख रुपियाँ तलब खाने, अनि 5 लाख रुपियाँ तलब खाँदाखेरि यो भोलि डाइजेस्ट हुन्छ कि हुँदैन भनेर यसरी राजनीतिमा छलाङ मारेर आउने रहेछन्। त्यत्तिको मान्छेले त्यो कुराको अनुमान गरेको हुँदैन होला र? मालामाल हुनका लागि नै त्यो टेलिभिजन गठन गरियो, खोलियो के, त्यो कुरो थाहा थियो रवि लामिछानेलाई।
सहकारी र गोर्खा मिडियालाई किन एकै ठाउँमा हालेर मिसाएर कुरा गरिरहनु भएको छ?
अनि पैसा सहकारीबाट आएको छ, प्रालीमा लगानी गर्नु हुँदैन भनेको छ, सहकारी ऐनले प्रालीमा आएर पैसा लगानी भएको छ।
त्यो त जीवी राईले गरे हो नि त, प्राइलीमा लिएर आएर लगानी गर्ने काम सहकारीको मालिक पनि जीवी राई हो, टिभीको मालिक पनि जीवी राई हो।
जीवी राईले अनि सुन्नु न, स्वेट सेयर भनेर कहाँ लेखेको छ त? होइन, कहीँ नलेखेको कुरा रवि लामिछानेको मुखले जे जे बोल्यो त्यही कुरा रिकग्नाइज हुन्छ।
त्यो त अन्डरस्ट्यान्डिङ हो नि सर, नेपालमा कानुन छैन नि त।
अन्डरस्ट्यान्डिङ उनीहरूको होला, कानुनले चिन्छ भने।
चिरपरिचित व्यक्तित्व, चर्चित अधिवक्ता, राजनीतिक विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ। सत्य र न्यायको खोजी अभियान भनेर उहाँहरूले एउटा अभियान पनि सञ्चालन गरिरहनु भएको छ। हरि कट्टेल सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद शिवजी।
अब तपाईँ एकदमै दह्रो खरो रूपमा प्रश्न बोल्ने मान्छे, यो एउटा सन्दर्भमा हामीले नियमित संवाद पनि गरेका छौँ। यो सहकारीको विषय निकै गिजोलियो र अबसम्म आइपुग्दा चाहिँ त्यो छानबिन समिति जे बनायो संसदले, त्यसले पनि प्रतिवेदन पेस गरिसक्यो।
हजुर हजुर,
अब त रवि लामिछानेलाई आइसन्चो पनि होइन, आराम पनि केही भएन नि होइन त, दोषी ठहर गरेन, केही गरेन, अब क्लिन चिट पाउनुभयो रवि लामिछानेले होइन त,
तपाईँको प्रश्न अनि प्रश्नमै उत्तर पनि तपाईँले दिनुभयो, दिन चाहिँ होइन, तर त्यस्तो चाहिँ होइन, क्लिन
क्लिन चिट त पाउनुभयो नि रवि लामिछानेले। अब केही सहकारीको विषयबाट रविलाई उन्मुक्ति मिल्यो है सर?
होइन सर, त्यसरी बुझ्नु भएन। छानबिन समितिले नेपाल सरकारलाई बुझाएको प्रतिवेदनको बुँदा नम्बर 4 मा है, बुँदा नम्बर 4 मा स्पष्टसँग 4 जना व्यक्तिहरूको नाम किटान गरेर त्यसमा रवि लामिछाने, छविराज जोशी, कुमार रम्तेल र जीवी राई भन्ने यी 4 जना व्यक्तिहरूले सहकारीबाट रकम विविध तरिकाले अपचलन गरेको देखियो, त्यसैले प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ भनेको छ। भाषा त्यही हो, त्योभन्दा दायाँ बायाँ केही पनि छैन, स्पष्ट छ। त्यो जो कोही हरेक नेपाली नागरिकहरूले वा विदेशीले पनि पढ्दा भइहाल्यो।
सहकारीको रकम अपचलन गरेको भनेन, गोर्खा मिडियामा आइसके पछाडिको रकमको मात्र कुरा होला त्यो।
म भनिदिन्छु नि त,
यहाँ अलिकति कन्फ्युजन छ, अलिक क्लियर पार्नुहोस् है सर यो पनि, ल बताउनुहोस् त।
म क्लियर पारिदिन्छु।
यो सहकारी र गोर्खा मिडियालाई मिसाएर कुरा नगरौँ, छुट्टै छुट्टै संस्था हो नि यो। ल बताउनुहोस् त सर, अब के हो कुरा?
म तपाईँलाई भनिदिन्छु। इभन तपाईँ मैले कुरै छाडिदिउँ, रवि लामिछानेलाई पनि अहिले यहाँ तपाईँले अन्तर्वार्तामा बोलाएर सोध्नुभयो भनेदेखि तपाईँले त्यो गोर्खा मिडियामा प्रयोग गरेको रकम चाहिँ कहाँको थियो, स्रोत के थियो भन्यो भनेदेखि ओभियसली डेफिनेटली उहाँले पनि त्यो चाहिँ सहकारीकै रकम हो भन्नुहुन्छ। भलै
हो भन्नु न, कहाँको हो मलाई थाहा छैन भन्नुहुन्छ, किन त्यो त जीवी राईको मामिला हो नि त, पैसा कहाँबाट ल्यायो भन्ने यहाँनिर अलिक कन्फ्युजन भइरहेछ।
होइन उहाँले होइन भनिसक्नुभयो।
रवि लामिछानेलाई खेद्ने नाममा यहाँ अलिकति उल्टो पाल्टो बहस गरियो क्या। पैसा ल्याएको त जीवी राईले हो नि होइन र, पैसा जीवी राईले ल्यायो, जीवी राईले कहाँबाट ल्यायो भन्ने रवि राईलाई कसरी थाहा हुन्छ सर?
म सबै भनिदिन्छु तपाईँको प्रश्न सुन्नु न, तपाईँको प्रश्नको आशय सबै भनिसकेँ, मलाई बिचमा इन्टरप्ट नगर्नु, सबै टोटल भनिसकेँ, म 2 मिनटमा सबै भनिदिन्छु ल है।
थाहा नै हुँदैन नि। ल तपाईँ क्लियरली एकदम छर्लङ्ग बुझ्ने गरी बताइदिनुहोस् है। ल ल ल
रवि लामिछानेलाई त्यो रकम कहाँबाट ल्याएको थियो भन्ने कुरा मलाई जानकारी भएन भनेर उहाँले भन्नुभएको कुरालाई ल मैले पनि मानिदिएँ, एकछिनको लागि मानिदिएँ। अब त थाहा भयो कि त्यो रकम सहकारीबाट, तत्त सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रहेछ भन्ने कुरा त अब त थाहा भयो नि त उहाँलाई।
अब त क्लियरै भइहाल्यो नि, छर्लङ्ग भइहाल्यो नि अब त।
अब त क्लियर भयो। हो, अब सुन्नुहोस्, अब त्यहाँनिर तपाईँ स्टप हुनुहोस् है। अब त क्लियर भयो, हो क्लियर भयो।
अब क्लियर छ,
त्यो पैसा राष्ट्र ब्याङ्कबाट, माछापुच्छ्रे ब्याङ्कबाट वा एनआइसी एसियाबाट वा अन्य कुनै पनि सानीमा ब्याङ्कबाट कहीँबाट गएको होइन, त्यो पैसा तत्त सहकारीबाट, त्यो सहकारीको नाम सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रहेछ। त्यस बेला थाहा थिएन, अब रवि लामिछानेलाई थाहा भयो होइन त, अब त थाहा भयो नि त।
अब थाहा भयो।
हो, एक त्यहाँ तपाईँ रोकिनुहोस्। अब कुरो नम्बर 2 तपाईँले भनेको के हो भन्दाखेरि त्यो सबै व्यवस्थापन गरेको अनि त्यस पछाडि सम्पूर्ण त्यो पैसा ल्याउने काम त जीवी राईले गरेको हो नि, रवि लामिछानेलाई त्यो कहाँबाट थाहा हुने र वा थाहा भए पनि रवि लामिछानेसँग त्यस्तो विषयको के सरोकार हो र? गोर्खा मिडिया प्रणाली अनि त्यस पछाडि यो सहकारिता, यी फरक फरक दुईटा संस्था हुन् भन्ने तपाईँको दुईटा प्रश्न है।
सहकारी।
अर्को प्रश्न त्यसमा कुरा के हो भन्नुहुन्छ भने रवि लामिछाने म्यानेजिङ डिरेक्टरको पदमा त छँदै थिए, त्यसको अलावा उहाँले 15% सेयर बापत सेयर धनी बनेर 15% सेयरको सेयर धनी बनेर त्यो गोर्खा मिडिया प्रणालीमा एमडी मात्र होइन, उहाँ मालिक पनि हुनुहुन्थ्यो है, उहाँ मालिक पनि हुनुहुन्थ्यो। अब रवि लामिछानेले त्यहाँको आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन गर्दै गर्दाखेरि जीबी राईले ल्याएको पैसाको सम्बन्धमा उहाँले कहाँबाट ल्याए त्यो पनि थाहा छैन। अनि उहाँले जे जे भन्नुहुन्छ त्यो अन्तर्गत रहेर उहाँले लाए अराए बमोजिम तलब खानुभयो वा त्यो गोर्खा मिडिया प्रणालीमा जहाँ जहाँ खर्च गर्नु पर्थ्यो खर्च गरे, त्यति होइन रवि लामिछानेको अभिव्यक्ति हो। अब सुन्नुहोस्,
रवि लामिछाने जागिरे मान्छे हो, मालिक चाहिँ जीबी राई हो।
ठिक छ, होइन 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 गोर्खा मिडियाको त होइन, गोर्खा मिडियाको त होइन होइन, सुन्नु न, तलब खास नखास उसको कुरा हो।
रवि लामिछाने चाहिँ जागिरे हो, जागिर खाने मान्छे हो, उहाँ तलब खाने मान्छे हो। जीबी राईले तलब खाँदैन नि गोर्खा मिडियाबाट, तलब खाने मान्छे रवि लामिछाने हो, उहाँ जागिरे हो।
सुन्नु न, म तपाईँलाई भनिदिन्छु,
यहाँनिर अलिक कुरो बटारिएको छ। ठिक छ, तपाईँको कुरा पहिला सुनौ यो विषयमा।
त्यो बटारेको कुरालाई म त सोझाउँदै थिएँ, तपाईँ फेरि बोलिहाल्नुभयो। रवि लामिछाने जागिर खाने तलब खाने पनि होला, तलब कति खाए थाहा छैन, सुन्नु न, कति खाए थाहा छैन।
5 लाख खाए।
अब त्यस पछाडि उहाँ जागिरे एमडी मात्र होइन, उहाँ 15% सेयर पोसेस गर्ने, स्वामित्वमा राख्ने मालिक पनि हो। भलै ठुलो मालिक अर्को होला होइन, भनेको सेयर पोसेसनको हिसाब किताबले, सेयरको स्वामित्वको हिसाब किताबले ठुलो मालिक अर्को होला, तर उहाँ पनि मालिक नै हो के, किनभने 15% सेयर उहाँसँग पनि छ। अब यहाँनिर कुरा के हो भन्दाखेरि कानुन निर्माण गर्दाखेरि, म तपाईँको कुरा सोझो बनाइदिन्छु है, कानुन निर्माण गर्दाखेरि विधायिकाले अपराध कुन कुन तरिकाले हुन सक्छ भनेर अनुमान गरेर जुन जुन तरिकाले त्यो विधायिकाले कानुन निर्माण गर्दाखेरि यो यो तरिकाले अपराध भयो भने अपराध मानिनेछ भनेर भन्छ नि, हो, त्यसमा मैले त त्यो अर्कै तरिकाले अपराध गरेको हो, त्यसैले यसलाई चाहिँ अपराध नमानौँ भनेर कसैको आग्रहले त्यो कानुन परिवर्तन हुँदैन।
ओके ओके ओके।
यहाँ मैले तपाईँलाई ट्याक्क के भन्न खोजेको भन्दाखेरि जीबी राईले ल्याए अरे पैसा है, पैसा जीबी राईले ल्याए वा अरू कसैले ल्याए, त्यो पैसा ल्याउँदाखेरि धोक्रामा बोरामा बोक्दाखेरि रवि लामिछाने चाहिँ थिएनन्, उनले मात्र के गरे भन्दाखेरि ल्याइदिएको पैसा समाए है, ल्याएको पैसा समाए हो। त्यहाँ परिकल्पना सहकारी ऐन
ल्याएको पैसा पनि समाएनन्, ल्याएर उसले गोर्खा मिडियाको भण्डारमा भण्डारण गर्यो, त्यहाँबाट बाँडफाँड चाहिँ उसले गरे, फेरि भण्डारे भनेर भान्से भनेर अरूलाई बाँड्ने काम चाहिँ गरे, समातेनन्।
त्यही त ठिक छ नि, त्यही हो नि समाउनु भनेको, समाउनु हेत्तेरिका माइक्रो उसमा नजानु न,
ल्याएर भकारीमा जीबी राईले हाल्यो, भकारीबाट कसैलाई मानु, कसैलाई पाथी, कसैलाई बोरा चाहिँ उनले दिए क्या।
भकारीमा राखे तपाईँ फेरि चस्मा तपाईँ चस्मा दिद गवाह नहुनु न, भकारीमा राखे कि रवि लामिछानेलाई डाइरेक्ट राखे त्यो प्राविधिक विषय हो, त्यो कुनै कुरै होइन कि।
ल ठिक छ।
मैले मात्र के भनेको शिवजी भन्दाखेरि हो, सहकारी जनताले पाइ पाइ रकम जम्मा गरेर अनि तपाईँको दुःख गरेर कमाएको पैसा जम्मा गर्ने संस्था सहकारी यो बेहोराबाट पनि ठगी हुन सक्छ है भनेर कानुन बनाउँदाखेरि कानुन निर्माताले अगाडि नै त्यो कुराको अनुमान गरिसकेका थिए कि। जस्तै कुरा के हो भन्दाखेरि सहकारी भित्रै बसेर सहकारी सञ्चालक बनेर पनि सहकारी जनताले राखेको पैसा त्यहाँबाट पनि ठगी हुन सक्छ, अनि सञ्चालक एउटा बन्ने र त्यो सञ्चालकले रकम अन्यत्र पुर्याएर लाभ चाहिँ त्यो सञ्चालकले पनि लिने पनि है, पनि लिने, अनि त्यो रकम अन्यत्र ट्रान्सफर गरेर अन्य व्यक्तिहरूलाई प्रयोग गरेर पनि सहकारीमा गरिब जनताहरूको पैसा ठगी हुन सक्छ। त्यस कारणले सञ्चालकको हैसियतबाट ठगे पनि वा अन्यत्र जहीँ काहीँ बसेर, कम्पनीमा बसेर, घरमा बसेर वा जहीँ काहीँ बसेर ठगे पनि त्यो सहकारी ठग अन्तर्गत पर्दछ भनेर तपाईँको सहकारी ऐन 2074 को दफा 122 को त ले यो अहिले मैले भनेको व्यवस्था, कानुनी व्यवस्था गरेको छ। त्यसैले मैले त्यो रकम कहाँबाट आयो भन्ने बेहोरा थाहा थिएन, अनि त्यस पछाडि जीबी राईले कहाँबाट कुन स्रोतबाट पैसा ल्याए मलाई थाहा थिएन भन्ने बेहोराबाट उन्मुक्ति पाउनको लागि रवि लामिछानेले जुन भाषा बेहोरा अहिले प्रयोग गरिरहनु भएको छ, अहिले मैले भनेको कानुनसँग टेली गर्दाखेरि उन्मुक्ति पाउने अवस्था छैन। जहीँबाट ठग्यो भने पहिला अनुमान गरियो।
ओ अब छ कुरा अर्को के सोधौँ म?
सुन्नु, छ छ छ छ सुन्नु न, ल तपाईँ सोध्नु, त्यसमा म थपाउन।
अब सोधौँ अझै अर्को छ। ओ मैले सोधेको चाहिँ के भने यो उच्चस्तरीय उच्च स्तरीय त हो कि होइन, जो संसदीय छानबिन समिति बनायो। बनाउँदा के आधारमा बनायो भन्दा रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको हुनसक्छ भन्ने प्रतिपक्षले आवाज उठायो, लामो समयसम्म संसद अवरोध गर्यो। ल न त के हो, ल ल छानबिन समिति नै बनाएर यसलाई निर्कुल गरौँ भन्ने पृष्ठभूमिको आधारमा संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले प्रतिवेदनमा स्पष्ट रूपमा सहकारीको रकम हिनामिना गर्नेमा, सहकारीको रकम चलाउनेमा चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भनेर स्पष्ट लेख्यो। सहकारीको रकम हिनामिनामा लेखेको छैन र
कहाँनिर लेखेको छ त्यो? कहाँ लेखेको छ?
सहकारी सूर्य दर्शन र सुप्रिम के का प्रतिवेदनमा लेखेको छ नि, सहकारीको रकम हिनामिनामा रवि लामिछानेको संलग्नता देखाएन नि त।
कहाँ लेखेको छ र त्यो? छैन, छैन, छैन,
गोर्खा मिडियामा आए पछाडि प्रयोगमा
त्यो भाषै छैन। त्यो तपाईँले भनेको भाषै छैन, छैन, त्यो भाषै छैन।
भाषा छ, सहकारीको रकम चलाउनेमा रवि लामिछानेको संलग्नता देखिएन। उहाँ सञ्चालक पनि होइन, सहकारीको केही पनि होइन, ऋणी पनि होइन, ऋण दिएको नै होइन, लिएको नै होइन, मात्र देखायो नि, ऋण लिएको होइन रवि लामिछानेले त भन्यो।
अब
जबकि सहकारी ठग्यो कि भन्ने कुरालाई शङ्का गरेर आधार बनाएर छानबिन समिति बनाएको थियो र सहकारीसँग रवि लामिछानेको संलग्नता केही पनि नदेखेपछि त विषय त क्लियर भयो नि। अब दाबी यहाँ छ क्या उहाँहरूको अहिले,
होइन शिवजी, यहाँ शिवजी यहाँ सुन्नु न, यसरी बुझ्नुपर्छ कि विषय कसरी बुझ्नु पर्यो भन्दाखेरि मैले अगाडि तपाईँलाई भनिसकेँ रकम कहाँको भन्दाखेरि सहकारीको। त्यो कुरामा त अब जानकारी भयो नि होइन, अब जानकारी भयो नि, त्यो रकम सहकारीबाट आएको रकम हो, स्रोत सहकारी हो होइन।
सबै क्लियर हो।
अब सहकारीबाट आएको यसलाई दुईवटा तरिकाले हेरौँ है। तपाईँले भनेको कुरालाई पनि म एकछिनको लागि मानिदिउँला होइन, तपाईँले भनेको कुरालाई पनि म मानिदिउँला। इभन रवि लामिछाने र रवि लामिछानेका शुभचिन्तकहरूले भक्तहरूले भनेको कुरालाई पनि म मानिदिउँला, एकछिनको लागि मानिदिउँला। तर कुरा के हो भन्दाखेरि रवि लामिछाने त कम चलाक, कम अध्ययन भएको अनि त्यस पछाडि गैर जिम्मेवार मान्छे त होइनन् नि त है। रवि लामिछाने त त्यो स्तरको मान्छे होइनन् नि त। अब जीबी राईले त्यहाँबाट भनेको सहकारीबाट, तत्त सहकारीबाट जुन रकम ल्याए, त्यो रकम ल्याएर तपाईँले भने जस्तो भण्डारण यो के अरे गोर्खा मिडिया प्रणालीमा को भण्डारमा भण्डारण गरियो। अब त्यो भण्डारण गरिएको रकम उता सहकारी बिर्सिदिनुहोस्, तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ अहिले, सहकारी बिर्सिदिनुहोस्,
हो, जस सूर्य दर्शन या सुप्रिम या जुन जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो त्यो ल्याउने काममा रवि लामिछानेको संलग्नता कम्प्लिटली जिरो होइन त, यति त हो।
बिर्सिदिनुहोस्। सुन्नु न, मैले त्यही त सुन्नु न, त्यो बिर्सिदिनु सहकारी एकछिनका लागि, मैले तपाईँलाई नि माने, रवि लामिछानेलाई माने, त्यो बिर्सिदिनुहोस्। मात्र अहिले के सम्झिनुहोस् भने गोर्खा मिडिया प्रणाली सम्झिनुहोस्। गोर्खा मिडिया प्रणालीको सेयर धनी र एमडी म्यानेजिङ डिरेक्टरको पदमा रवि लामिछाने छन् है। अब सहकारी ऐनमा म तपाईँलाई फेरि आउँछु। सहकारी ऐन 2074 के भन्छ भन्दाखेरि सहकारीलाई स्रोत बनाएर अर्थात् सहकारीको स्रोतबाट रकम उत्पादन गरेर अर्थात् रकम ऋणको रूपमा अर्थात् अन्य कुनै बेहोराबाट रकम ल्याएर प्राइभेट लिमिटेड, कुनै पनि प्राइभेट लिमिटेडमा लगानी गर्न पाइँदैन भन्छ। अब फेरि तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ त, अनि लगानी रवि लामिछानेले गरेको हो त भनेको छ।
त्यही त, त्यही त, त्यही त, त्यही त, म यहाँ आउँदैछु ठ्याक्कै नै।
हो त्यहाँ हो, अब म भन्दैछु हो, सुन्नु न, लगानी गर्न पनि पाइँदैन, लगानी गराउन पनि पाइँदैन। त्यो कानुनले लगानी गर्न पाइँदैन अनि लगानी गराएको बेहोरा कसैलाई थाहा छैन भने त्यसमा छुट छ भन्दैन के कानुनले है, कानुनले भन्दैन। तपाईँले भनेको
होइन, रवि लामिछानेले लिएको होइन के सहकारीबाट पैसा कहाँ रवि लामिछानेले लिएको हो त?
म
जीबी राईले लिएर आएछ, त्यो कुरा पनि आज थाहा पाउनुभयो रवि लामिछानेले।
के को हुन्छ अब यो यस्तो खालको कुरा नि, जस्तै
त्यो बेलामा त कहाँबाट ल्यायो भन्ने पनि रवि लामिछानेलाई थाहा छैन नि। सञ्चालकले, एउटा मालिकले पैसा कहाँबाट ल्याउँछ भनेर सोधी खोजी नीति सबै क्लिन चिट क्लियरेन्स हेरेर त कोही मान्छेले काम गर्दैन नि सर।
यहाँ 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 सुन्नु न शिवजी, यहाँ सुन्नु न शिवजी,
रवि सरको दाबी नै यहाँ छ नि। रवि सरले हिजो थाहा पाउनुभयो के जीबी राईले सहकारीबाट पैसा ल्याएको रहेछ भन्ने बल्ल थाहा हुँदैछ रवि लामिछानेलाई।
र अब म कानुनको मात्र कुरा गरिरहेको छु।
त्यो बेलामा त थाहा नै थिएन नि त,
त्यसो हो भने पनि हिजो मात्रै थाहा भयो भने पनि ignorance of law is not excuse भन्छ के। मलाई थाहा थिएन, जानकारी थिएन, तर गल्ती चाहिँ भएछ, कसुर चाहिँ भएछ, कसुर चाहिँ भएछ।
गल्ती पनि भएन नि। अर्को सर, मालिकले कहाँबाट पैसा ल्याए, जस्तो कैलाश सिरुवाले कहाँबाट पैसा लिएर आएर चाहिँ चलाइराखेका छन् भन्ने कुरो उमेश चौहानलाई थाहा हुन्छ, मतलब सरोकारको विषय हुन्छ।
तपाईँको परिभाषाले यदि कान्तिपुरको होइन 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 सुन्नु न, कान्तिपुरको त्यो सिरोरियाले कहाँबाट पैसा ल्याए भन्ने कुरा कर्मचारीलाई थाहा नहुन पाउँछ, त्यहाँको एमडीलाई थाहा नहुन पाउँछ, तर त्यो कान्तिपुर प्राइभेट लिमिटेडको सेयर धनी कोही छ भनेदेखि त्यसलाई थाहा थिएन भन्न पाइँदैन के।
कैलाश सिरुवाले अपराध गरेको छ भने उमेश चौहान जेल जान्छ त?
म तपाईँलाई यहाँनिर कुरा भन्छु, थाहा थिएन भन्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि नि, सेयर धनी सदस्यले त्यो प्राइभेट लिमिटेड, कुन प्राइभेट लिमिटेड?
Gorkha media private limited
हो, Gorkha media private limited घाटामा गएको अवस्थामा र नाफामा गएको अवस्थामा दुईटै अवस्थाको भागीदार हुन्छ के सेयरधनी सदस्य। त्यसैले अर्को सेयरधनी सदस्यले कहाँ कहाँबाट रकम ल्याउँदैछ, त्यत्रो 65-65 करोड रुपियाँ भट्टाभट्टी बोराका बोरा ल्याउँछ, त्यत्रो रकम कहाँबाट ल्याउँदैछ, भोलि मलाई अप्ठ्यारो त पर्दैन, किन भन्दाखेरि यसको सेयरधनी त म पनि छु, अनि यो सेयरधनी भएको नाताले अहिले मेलमिलाप राम्रो जीवी राईसँग भए पनि पछि मलाई फसाउन पनि सक्छ, त्यस कारणले यसको स्रोत के हो भनेर रवि लामिछानेले बुझ्नुपर्छ कि पर्दैन?
होइन, बुझ्नुपर्छ, तर कानुनी दायित्व त होइन नि बुझ्नुपर्ने कुराको।
यहाँ सुन्नु न, किन होइन भनेको, किन होइन भनेको कानुनी दायित्व
एकदम चनाखो भएर के हो कसो हो भनेर यसो जानकारी लिने, सचेत हुने, जोगिने कुरा ठिकै छ।
होइन न, कानुनी दायित्वै हो, कानुनी दायित्वै हो त।
कानुनी बाध्यता कसरी हुन्छ सर यो कुरामा?
सुन्नु न, यता मैले सुन्नु न,
अर्को मालिकले, मिडियाको मालिकले पैसा कहाँबाट ल्याएर लगानी गरिरहेछ भन्ने कुरा एउटा जागिर खाने मान्छेलाई कसरी थाहा हुन्छ भने?
ए शिवजी, म तपाईँलाई अहिले ऐन बोकेर आइनँ, तर मैले ऐनमा जे हो ठ्याक्कै त्यही भनिदिएँ। अब त्यो ऐन बनाउने मान्छेलाई भन्नुहोस् त्यसो हो भनेदेखि त्यो बेहोराले पनि सहकारीको पैसा प्रयोग गर्न पाइँदैन के? किन पाइँदैन? अझ म तपाईँलाई सोझो बनाइदिन्छु यो कुरा। जीबी राईले त्यो सहकारीको पैसा ल्याउँदै गर्दाखेरि, सुन्नु न, सहकारीको पैसा ल्याउँदै गर्दाखेरि त्यो कम्पनी त घाटामा रहेछ नि त, गोर्खा मिडिया प्रणाली, हो कि होइन भन्नुहोस् त?
एकदम एकदम।
अनि घाटामा गइरहेको कम्पनीमा अर्को सेयरधनी 15% सेयरधनीको मालिकले हाम्रो कम्पनी घाटामा गइरहेको छ, तर तपाईँ पैसा यसरी भटाभटी ल्याउनुहुन्छ, स्रोत के हो भनेर नखोज्ने भन्ने कुरा कहीँबाट हुन्छ र? कहीँबाट हुन्छ र? वा मैले त अनुमानको आधारमा भनिदिएँ, नखोज्ने कुरा कहीँबाट हुन्छ र? त्यो त दायित्व हो भनेर भनिदिएँ। रवि लामिछानेलाई प्रष्ट रूपमा थाहा छ त्यो पैसा कहाँबाट आयो भनेर कि, किनभने त्यो पैसा आएको तरिकाबाट म कहिले पनि फस्दिनँ भन्ने कुरा रवि लामिछानेले त्यस बेला अनुमान गरेका थिए कि, त्यसैले भटाभटी बजाइदिए रवि लामिछानेले। एउटा सामान्य नेपाली नागरिक भएर कुनै एउटा त्यो जाबो टेलिभिजन या तपाईँको चोकै पछि कोठै पछि टेलिभिजन भइसके, त्यो पनि एउटा टेलिभिजन न हो, त्यो के देखेर 5 लाख रुपियाँ तलब खाने? सुन्नु न, मान्छेको एउटा कमन सेन्स के देखेर 5 लाख रुपियाँ तलब खाने? अनि 5 लाख रुपियाँ तलब खाँदाखेरि यो भोलि डाइजेस्ट हुन्छ कि हुँदैन भनेर यसरी राजनीतिमा छलाङ मारेर आउने रहेछन्, त्यत्तिको मान्छेले त्यो कुराको अनुमान गरेको हुँदैन होला र है। त्यसैले अब म तपाईँलाई अन्तिममा के भनिदिउँ भन्दाखेरि रवि लामिछानेलाई 15% सेयर धनी भएको कारणले गर्दाखेरि त्यो आर्थिक स्रोत त्यो कम होइन नि सर, 65 करोड भनेको है, त्यो त दसौँ बिसौँ पुस्ता एउटा सामान्य नागरिकका लागि त बिसौँ पुस्तासम्मको पैसा हो नि त त्यो त। भने त्यति ठुलो धनराशि यसरी भटाभट सामान्य एउटा टेलिभिजनको अफिसमा प्रणालीमा त्यसरी भटाभट पैसा आउँदाखेरि म एउटा पब्लिकली आइडेन्टिफाइड भएको मान्छे, रिकग्नाइज भएको मान्छे, भोलि मलाई अप्ठ्यारो पर्छ यो पैसा भेटेँ भन्दैमा जति पनि खाने शिवजी, पाएँ भन्दैमा जति पनि खाने। त्यसैले मैले तपाईँलाई यहाँनिर एउटा सेन्टेन्स के भनेको भन्दाखेरि रवि लामिछानेलाई केही पनि थाहा छैन, यो मात्र होइन केही पनि थाहा छैन नि त रवि लामिछानेलाई त, त्यो पनि थाहा छैन, यो पनि थाहा छैन, यो पनि थाहा रहेनछ, अब त थाहा भयो, स्रोत उहाँले होइन भन्न पाउनु भएन अब त है। अब कानुनले उहाँलाई कसरी बाँधिदियो भन्दाखेरि अब मैले गरेको व्याख्याले त के हुन्छ र? हो, त्यो व्याख्या उहाँले अदालतमा गएर गर्नु पर्यो। उहाँलाई मुद्दा चलिसके पछाडि प्रतिरक्षा उहाँले जे जे भन्नुपर्ने उहाँ गएर भन्नु पर्यो, तर मुद्दा चल्नुपर्ने बेहोरा नेपाल सरकार तत्कालीन अवस्थामा यत्रो धनराशि खर्च गरेर कागज, कम्प्युटर, अफिस, सचिवालय गठन गरेर करिब करिब करोड पैसा खर्च भएको छ यो छानबिन गर्नको लागि। त्यो पैसा यो गठन गर्दाखेरि
होइन, मुद्दा चलेन प्रतिरक्षा गर्ने हो, मुद्दै चल्दैन, सरकारले मुद्दा नै चलाउँदैन।
म त्यही भन्दैछु हो, जग हाँस्दैन हो, त्यो भयो भने जग हाँस्दैन, जग हाँस्दैन।
उहाँले भनिसक्नुभयो क्लिन चिट पाइसकेँ मैले भनेर। क्लिन चिट शब्द सुन्नु भएको छ कि छैन? क्लिन चिट भन्ने शब्द सुन्नु भएको छ सरले?
मैले सुनेको
अहिले बजारको सबैभन्दा चर्चित शब्द हो यो, अहिलेको नेपालको सबैभन्दा चर्चामा रहेको शब्द नै क्लिन चिट हो।
छु, म तपाईँलाई त्यसैलाई फिनिसिङ गर्दै थिएँ, सुन्नु न, बेहोरालाई फिनिसिङ गर्दै थिएँ है। त्यस कारणले गर्दा सहकारी ठग्नैका लागि र सहकारीको रकम तत्तत बेहोरा त्यो बेहोराबाट ल्याएर मालामाल हुनका लागि नै त्यो टेलिभिजन गठन गरियो, खोलियो के, त्यो कुरो थाहा थियो रवि लामिछानेलाई। अब मैले तपाईँलाई के भने भन्दाखेरि होइन भनेदेखि 15% सेयर धनी सेयर होल्ड गरेर बसेको मान्छेले भोलि मलाई यसलाई यो तरिकाबाट कहीँबाट
होइन, एउटा कुरा बताउनु न, तपाईँले यो सहकारी र गोर्खा मिडियालाई किन एकै ठाउँमा हालेर मिसाएर कुरा गरिरहनु भएको छ?
अनि पैसा सहकारीबाट आएको छ, प्रणालीमा लगानी गर्नु हुँदैन भनेको छ, सहकारी ऐनले प्रणालीमा आएर पैसा लगानी भएको छ।
त्यो त जीबी राईले गरे हो नि त, प्राइलीमा लिएर आएर लगानी गर्ने काम सहकारीको मालिक पनि जीबी राई हो, टिभीको मालिक पनि जीबी राई हो।
जीबी राईले अनि सुन्नु न, त्यो 5 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 5,000, सुन्नु न, 5,000 10,000 5,000 10,000 60 65 रुपियाँ हो र त्यो।
आफ्नै सहकारीबाट आफ्नै टिभीमा लिएर आएर उसले लगानी गर्यो। रवि लामिछानेलाई किन थाहा हुनु पर्यो त्यो कुरा? होइन, एकै रुपियाँ भए पनि नि त गल्ती त उस्तै त हो नि सर। 1 लाख गरेको भए पनि गल्ती त त्यो उस्तै होला नि, होइन र?
अनि मिटिङ हुँदैन, मिटिङ हुँदैन सेयर धनीसँग पैसा कहाँबाट आइरहेको छ भनेर।
लगानी कहाँबाट लगानी?
रवि लामिछाने कसरी मालिक हो त गोर्खा मिडियाको?
अनि 15% कसको त?
उनले त 15% त स्वेट सेयर हो नि, पसिनाको त्यत्तिकै दिएको नि, फ्रीमा दिएको नि।
कहाँ लेखिएको छ स्वेट सेयर भनेर? कहाँ लेखिएको छ त त्यो स्वेट सेयर भनेर कहाँ लेखेको छ त? होइन, कहीँ नलेखेको कुरा रवि लामिछानेको मुखले जे जे बोल्यो त्यही कुरा रिकग्नाइज हुन्छ।
त्यो त अन्डरस्ट्यान्डिङ हो नि सर, नेपालमा कानुन छैन नि त, कानुन पो छैन त, तर व्यवहारिक रूपमा मिलाउन सक्यो नि यस्ता कुराहरू होइन र?
अन्डरस्ट्यान्डिङ उनीहरूको होला, कानुनले चिन्छ भनेको नि त्यो कुरालाई। ल हे भगवान, उनीहरूले मिलाएको कुरा
स्वेट सेयर रवि लामिछानेले पैसा हालेकै होइन क्या। तपाईँ चाहिँ यहाँ रवि लामिछाने एकदम पैसा लगानी गरेको 15%को लगानीकर्ता हो भन्ने कुरालाई आधार बनाएर बोलिरहनु भएको छ। रवि लामिछानेको लोकप्रियतालाई, उसको गुडविललाई सित्तैमा 15% सेयर दिएर किनेको हो कि जीबी राईले। अब पैसा कहाँबाट कति ल्यायो, कसरी ल्यायो, यो कुराको सबै जिम्मेवार जीबी राई हुनु पर्यो। यसमा रवि दाईलाई हाल्न भन्ने कुनै कारण छैन।
गोर्खा मिडिया सुन्नु न, सुन्नु, हे टेरीका कतिवटा प्रश्न गरिरहेको छु।
रवि दाई त क्लिन चिट पाउनुभयो, क्लियर कट हुनुभयो कि रवि दाई, होइन र?
ए सुन्नु सुन्नु शिवजी, पक्नु भयो सक्यो। गोर्खा मिडिया प्रणाली दुईजना व्यक्तिका बिचमा अन्डरस्ट्यान्डिङमा काहीँ दर्ता श्रेष्ठता कायम नभइकन काहीँ कतै लगेर एउटा घरमा कोठा खोलेर स्थापना गरिएको संस्था हो र?
सबै कानुन बमोजिम कम्पनी रजिस्ट्रारमा दर्ता भएर खोलिएको हो।
हो।
त्यसमा 15%
त्यसो भने स्वेट सेयर तपाईँले सुन्नु न, अब त्यसो मलाई भनिदिनु, स्वेट सेयर भनेर कम्पनी रजिस्ट्रारको कार्यालयको प्रबन्ध पत्रमा नियमावलीमा कहाँ लेखिएको छ भन्नु नि त?
होइन, कानुनमा त्यो कुरा छैन, तर व्यवहार त मिलाइ कानुनमा
उनीहरूले गरेको व्यवहारले सुन्नु न त, उनीहरूले गरेको व्यवहारबाट व्यवहार मिलाउनका लागि तपाईँले र मैले मेरो र तपाईँको जग्गामा गाँजा खेती गर्न पाइन्छ अहिले? पाइन्छ? पाइन्छ त्यति भन्नु पाइन्छ?
पाइएन, कानुनले वर्जित गरेको कुरा गर्न पाइएन।
हो, त्यसैले हो पाइयो त हो। त्यसैले व्यवहार मिलाउनका लागि हामीले यसो यसो गरेका थियौँ भन्ने कुराले कानुनलाई चिन्दैन, के अरे कानुनले त्यो कुरालाई चिन्दैन।
त्यसो रवि लामिछानेको गोर्खा मिडियामा स्वेट सेयरै होइन, स्वेट सेयर भन्नै मिलेन नि त।
स्वेट सेयर थियो कि तपाईँको के सेयर थियो उनीहरूको कुरा हो, तर त्यो कुरालाई कानुनले चिन्दैन, चिन्दैन, चिन्दैन।
कानुनले हेर्दाखेरि चाहिँ जीबी राईको 85% जस्तो सेयर हो, रवि लामिछानेको ठ्याक्कै त्यस्तै सेयर 15% हो।
अनि त्यस्तै हो, ठ्याक्कै त्यस्तै सेयर, त्यस्तै सेयर हो त्यो, त्यहाँभन्दा अर्को केही सेयर नै छैन। होइन, यसमा किन डिबेट गर्ने भनेको प्रबन्ध पत्र र नियमावलीमा वा कम्पनी ऐन 2063 काहीँ कतै बोल्छ स्वेट सेयरको अवस्थामा चाहिँ यस्तो यस्तो हुने, त्यसैले त्यो स्वेट सेयर प्राप्त गर्ने व्यक्तिले चाहिँ कम्पनी घाटामा नाफामा वा कम्पनीले गरेको कुनै पनि काम कारबाहीमा अपराधमा काहीँ पनि दायित्व वहन गर्न नपर्ने भनेर काहीँ लेखेको छ?
सुन्नुहोस् न, अब यही प्रश्न रासोपाका सांसदहरूलाई, नेताहरूलाई हामी सोध्छौँ क्या, उहाँहरू के भन्नुहुन्छ भने तपाईँले प्रतिवेदन पढाएको छैन क्या हो? प्रतिवेदन पढ्नु पर्दैन, प्रतिवेदन पढ्नु हो, कहाँ कहाँ छ रवि लामिछानेलाई दोषी भनेर लेखेको प्रतिवेदनमा भन्नुहुन्छ।
बुँदा नम्बर 4 मा के भन्यो त?
फेरि उहाँहरू प्रश्न गर्नुहुन्छ त्यो
बुँदा नम्बर 4 के हो त? कारबाही प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ। कारबाही चाहिँ किन उहाँले चाहिँ तपाईँको के अरे पुराण भागवत पुराण लगाए बापत कारबाही भनेको हो त?
होइन। उहाँहरूको सिङ्गल तर्क के छ भने सहकारीको रकम हिनामिना हो कि होइन भनेर छानबिन समिति गरेको हो, मूल चोरो कुरो त्यहीँ थियो। अब सहकारीको रकम अपचलनमा र त्यहाँबाट ल्याउनेमा रवि लामिछानेको हात नदेखेपछि क्लियर भयो कुरा।
ए सर, शिव सर, यहाँ सुन्नु न, ए होइन सर, ए होइन होइन सुन्नु न, एउटै कुरामा यस्तो गलफती नगर्नु।
उहाँहरूको तर्क सिङ्गल एउटा मात्रै है सर। यहाँ गोर्खा मिडियालाई नमिसौँ।
सुन्नुहोस्, त्यो छानबिन समितिमा रवि लामिछानेको पार्टीबाट पनि दुईजना व्यक्तिले प्रतिनिधित्व, ए के अरे एकजना शिशिर खनालले, सुन्नु न म भन्दैछु त, अनि उहाँले त्यो प्रतिवेदन बुझाउँदाखेरि काहीँ नोट अफ डिसेन्ट लेख्नु भएको छ?
एकजना शिशिर खनाल, उहाँले भन्नुभएको छ क्लिन चिट भनेर, फेरि साइन गर्नुभएको छ, सर्वसम्मत पारित भएर संसदले ओन गरिसक्यो।
अनि सर्वसम्मत पारित भइसकेपछि अब बुँदा नम्बर 4 मा भएको कुरालाई रवि लामिछाने, छविराज जोशी, कुमार रम्तेल र जीबी राईले सहकारी ठगीको काममा के अरे सहकारी ठगीको काम गरेको कारणले गर्दा प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरिन्छ भनेर लेख्दाखेरि उहाँहरूले के हेरेर बस्नुभयो त? त्यसो हो भने
त्यो सहकारी ठग भनेरै लेखा हो, त्यो कानुन बमोजिम, प्रचलित कानुन बमोजिम भनेर लेखेको।
हेर्नु न बुँदा नम्बर 4 मा
त्यो चाहिँ गोर्खा मिडियामा आएको रकम प्रयोगमा भनेर लेखाएको छ कि त्यहाँनिर कहाँ सहकारीको कुरा छ, गोर्खा मिडियाको कुरा छ।
गोर्खा मिडिया, सुन्नु न, हो
समिति बनाएको छ सहकारीको लागि, यहाँ कुरा आयो गोर्खा मिडियाको, गोर्खा मिडिया सहकारी हो।
अब सुन्नु न त, सुन्नु न, म तपाईँलाई भनिदिन्छु त नि, कारबाहीको सिफारिस गरिन्छ भन्यो,
कारबाहीको सिफारिस प्रचलित कानुन बमोजिम, प्रचलित कानुनै छैन त्यो सम्बन्धी।
प्रचलित कानुन किन छैन? सहकारी ऐन के हो? म तपाईँलाई अझै म तपाईँलाई तिनवटा म तपाईँलाई भनिदिन्छु नि,
सहकारी ऐन मिडियामा लाग्छ, सहकारी ऐन कहाँ मिडियामा लाग्छ सर? हाम्रो मिडिया सहकारी ऐन अन्तर्गत चल्या हो र?
यहाँ सुन्नु न, म तपाईँलाई भनिदिन्छु नि त, अहिलेको नेपालको प्रचलित ऐन सहकारी सम्बन्धमा सहकारी ऐन 2074 हो है। फौजदारी संहिता अर्को प्रचलित कानुन हो। फौजदारी संहितामा किर्ते र ठगीको सम्बन्धमा राम्रो स्पष्ट परिभाषा छ है, किर्ते के हो, ठगी के हो भनेर भनेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्दैछु।
अब ठगी, किर्ते, जालसाज लगायतका कामहरू गर्नको लागि कोही व्यक्तिले प्रत्यक्ष रूपमा गरेको हुन्छ त्यो काम, कोही व्यक्तिले अप्रत्यक्ष रूपमा गरेको हुन्छ। मैले तपाईँलाई अगाडि नै भनिदिइसकेँ, अपराधहरू अप्रत्यक्ष रूपमा नदेखिने गरी पनि गरेको हुन्छ, गर्न सक्छन् भन्ने कुराको अनुमान विधायिकाले त्यो विधेयक बनाउने बेलामा नै अनुमान गरेको हुन्छ र त्यो अनुमानको आधारमा यो यो तरिकाबाट पनि ठगी, कृत्य, जालसाज भयो भनेदेखि त्यसलाई ठगी नै मानिनेछ, प्रत्यक्ष गर्नुपर्छ भन्ने छैन भन्छ के कानुनले।
ल ल ल, अब त्यसो भए म एउटा प्रश्न सोध्छु है। ल, रवि लामिछाने त आफै आरोपित मान्छे हुन्, उनले आफ्नो बचाउमा बोले रे मानौँ। स्वर्णिम वाग्लेलाई चिन्नुहुन्छ, विश्व ब्याङ्कबाट काम गरेर आएका। सुमना श्रेष्ठ चिन्नुहुन्छ, अन्तर्राष्ट्रिय मान्छे, राष्ट्रिय पनि होइन उहाँ त। सोभिता गौतम आफै अधिवक्ता पनि हुन् क्यारे, हरि ढकाल एकदम जान्ने बुझ्ने मान्छे, विराज भक्त, मनिष झा, यस्ता यस्ता तोसिमा कार्की, उनीहरू सबैले आफ्नो करियर के भड्खालामा हाल्छन् एउटा रवि लामिछानेलाई बचाउनको लागि?
रवि लामी
स्पष्ट बोलेका छन् त सर उनीहरूले त। ल, रवि लामिछाने आरोपित मान्छे भए बोले, विश्व ब्याङ्कमा काम गरेर आएको मान्छेले क्लिन चिट हो भनेर मिडियाको अगाडि नाक ठाडो बनाएर बोलिरहेका छन् त।
म भन्छु,
के स्वर्णिम वाग्लेले भड्खालामा हाल्छन् आफ्नो इज्जत रवि लामिछानेको लागि?
म तपाईँलाई भनिदिन्छु नि, अब म तपाईँलाई भनिदिन्छु, सुन्नु न, यस्तो नि,
सर ठग बचाउन लाग्छन् यसरी यस्ता इज्जत भएका मान्छे?
प्रश्न सक्नु न पहिला, सक्यो होइन? अब हो, अब सुन्नुहोस्, उहाँहरूले तपाईँले भाग्य र भविष्यको कुरा गर्नुभयो नि, उहाँहरूको भाग्य र भविष्य भँडखालमा हाल्छन् र भनेर भन्नुभयो नि।
सक्यो। ल अब बताउनुहोस् ल।
रवि लामिछाने नहुँदाखेरि त उहाँहरूको भाग्य र भविष्य छैन। रवि लामिछाने नहुँदाखेरि उहाँहरूको भाग्य र भविष्य छैन। त्यसैले रवि लामिछाने रहँदाखेरि मात्रै भाग्य र भविष्य भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई त जे जे बोलेर जे जे गरेर भए पनि बचाउने प्रयास त उहाँहरूको भइहाल्छ नि। त्यो तोसीमा कार्की बहिनी, यहाँ सुन्नु न, त्यो तोसीमा कार्की कि के भन्ने अर्को बहिनी भन्नुभयो नि तपाईँले, तोसीमा कार्की रे अर्को सोभिता गौतम भन्ने बहिनी भन्ने अधिवक्ता जे सर या के के छन् के के छन् नि, हो अधिवक्ता भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, जे जे भए पनि नि सर, तपाईँको उसको त्यो बिचरा त्यो बहिनीले रवि लामिछानेको घन्टी पार्टीबाट नै चुनाव जितेको हो।
त्यही समितिमा बसेको मान्छे आएर सुन्नुहोस् न, सोभिता गौतम उनी त अधिवक्ता पनि हुन् नि, वकिल साहब,
त्यो नहुने बित्तिकै त सकिएन त भाग्य भविष्य। अनि रवि लामिछाने बचाउनु परेन। स्वर्णिम वाग्ले डाक्टर भए पनि, स्वर्णिम वाग्ले विश्व ब्याङ्कमा जागिरे भए पनि, युएनमा काम गरेको भए पनि, अब त्यति त मैले प्रशंसा गरिदिएँ नि त रवि लामिछाने।
सबै खारेज भयो भनेका छन्।
यहाँ सुन्नु न, म भन्दैछु, हे टेरिका बुझिसकेँ,
स्वर्णिम वाग्लेले त रवि लामिछानेमाथि लागेको सबै आरोप खारेज भयो भन्ने घोषणा गरेका छन्, खारेज।
यसरी यसरी प्रश्न नगर, बिचमा इन्टरप्ट नगरौँ न, इन्टरप्ट नगरौँ न, त्यो ऊ हुँदैन कि इन्ट्रेस्टिङ हुँदैन। सुन्नु न, र ऊ विश्व ब्याङ्कमा जागिरे भए पनि, युएनको महासचिव भएर नेपालमा आएका भए पनि, यो पार्टी यति प्रशंसा त गरिदिएँ नि त रवि लामी, यो पार्टीको निर्माण रवि लामिछानेको आइडेन्टिटीमा बनेको हो कि। त्यसैले स्वर्णिम वाग्लेलाई दुनियाँले चिन्दैन कि यो पार्टीसँग जोडिएर चिन्छ, तर रवि लामिछाने अध्यक्ष भएको कारणले स्वर्णिम वाग्ले त्यो पार्टीमा रहे कि। रवि लामिछानेको क्रेजमा, रवि लामिछानेको गुडविल, त्यो गुडविल मान्छु म, त्यो गुडविलमा यो पार्टी निर्माण भएको।
होइन, अनि यदि रवि लामिछाने साँच्चै ठग हो भने त एउटा ठगको बचाउमा यसरी लाइनबद्ध भएर, लामबद्ध भएर यति कन्फिडेन्टका साथ तर्क फिटी फिटी त बोल्दैन थियो होला नि। कति निर्धक्क, कति कन्फिडेन्स।
अब तपाईँले सुन्नु न,
सुन्नुहोस् न, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, डाक्टर स्वर्णिम वाग्ले, रवि लामिछाने, उहाँहरूको अभिव्यक्ति सुन्नु भएको छ, कति कन्फिडेन्स छ।
अब म तिनलाई पनि मान्दैन, म त सुन्नु न, म त स्वतन्त्र मान्छे हुँ, म त्यो कन्फिडेन्टको यहाँ सुन्नु न, म स्वतन्त्र मान्छे हुँ।
तपाईँ स्वतन्त्र त होइन।
अब तिनको कन्फिडेन्ट र गगन थापाको कन्फिडेन्ट हेर्नुहोस् त, गगन थापाको सुन्नुभयो कि सुन्नु भएन? उहाँ त कानुनको विद्यार्थी होइन, तपाईँले भन्नु तोसीमा कार्की त कानुनको विद्यार्थीलाई कानुनको व्याख्या गर्दैछन् होइन, सोभिता कार्की।
सोभिता सोभिता सोभिता
अब गगन
कानुनका विद्यार्थी उनका विद्यार्थी छन् नि गगनका, ऊ आफै किन कानुनको विद्यार्थी हुनु पर्यो?
त्यही त सुन्नु न, अब गगन थापाको कन्फिडेन्ट हेर्नुहोस् त, स्वर्णिम वाग्लेको भन्दा कम छ। हिजो पार्टी कार्यालयमा नि उहाँले त्यसको व्याख्या गरिदिए त, अनि प्रतिवेदनको व्याख्या गरिदिए नि।
तपाईँलाई मन पर्यो होला है गगन थापा हिजो, मन पर्यो होला है गगन थापा हिजो तपाईँलाई?
होइन, गगन थापा मनपर्ने वा स्वर्णिम वाग्ले मनपर्ने यहाँ प्रश्नै होइन कि शिवजी, को मनपर्ने भन्ने प्रश्नै होइन, जे सत्य हो त्यो मात्रै मनपर्ने हो कि।
गगन थापाले बोलेको सत्य हो हिजो?
हिजो गगन थापाले बोलेको कुरा सत्य हो। त्यो के सत्य हो भन्दाखेरि गगन थापाले बोलेको कारणले सत्य भएको होइन, छानबिन समितिले दिएको प्रतिवेदनमा जे छ त्यही पढिदिएको हो कि उसले, त्यो चाहिँ सत्य हो।
त्यसमा के कारवाही हुन्छ त अब? उहाँहरू त क्लिन चिट पायौँ भनेर लागिसक्नुभयो घरतिर, के कारवाही हुन्छ त अब?
अब तपाईँ बिन्दुमा आउनुभयो, सुन्नुहोस्, यो संसदीय छानबिन समिति मैले के कारवाही हुन्छ मैले भन्ने होइन,
अनि यसले के के कुराको फ्लोर ओपन त गर्यो होला नि त छानबिन।
म भन्दैछु तपाईँलाई, यथार्थ देखिएको वस्तुगत यथार्थ जे हो त्यो वस्तुगत यथार्थलाई मैले तपाईँको अगाडि व्याख्यात्मक शैलीमा भनिदिएको मात्रै हो है।
ओके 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 ओके
अब के हो भन्नुहुन्छ भन्दाखेरि यो संसदीय छानबिन समिति, यस्तै प्रकृतिको संसदीय छानबिन समिति योभन्दा अगाडि धेरैवटा बनेका छन् र खास गरी म तपाईँलाई एउटा उदाहरण भनिदिउँ। व्हाइट बडीको बारेमा यस्तै हल्ला खल्ला बढी भइसकेपछि व्हाइट बडीमा घोटाला भएको सम्बन्धमा व्हाइट बडी प्रकरणमा एउटा संसदीय छानबिन समिति बन्यो।
ओ
त्यसले 4 अर्ब 65 करोड रुपियाँ घोटाला भएको प्रतिवेदन सरकारलाई बुझायो है। 4 अर्ब तोकेर 4 अर्ब, अहिले त 65 करोड मात्रै छ होइन, त्यो पनि जनता जाबोको पैसा छ नि अहिले त, जनता त जाबो न हो यिनीहरूका लागि होइन, जनताको जाबो न हो, खुर्सानी बेचेको पैसा 65 करोड न हो।
रकम तोकेरै गर्यो अरब। जाबो जाबो न हो यिनीहरूको लागि। त्यो पनि जम्मा 65 करोड न हो।
अब मैले तपाईँलाई के भन्दैछु भने 4 अर्ब 65 करोडको त धेरै मल्टिप्लाई गर्नुपर्छ नि त 4 अर्ब पुग्न त होइन।
धेरैचोटि धेरैचोटि जोड्नुपर्छ।
4 अर्ब 65 करोड चाहिँ हो त्यो चाहिँ, त्यति त्यो पछाडिकोले भ्याइहाल्यो नि अहिलेको त। 4 अर्ब 65 करोड घोटाला भएको त्यो व्हाइट बडी प्रकरणमा देखायो सरकारलाई प्रतिवेदन। त्यस बेलाको सरकारका मान्छेहरू जुर्मुराएर यो प्रतिवेदन आएपछि हामी कारबाही अनुसन्धान गरेर डेङका डेङ ठोक्छौँ भने ठोकेनन्। किन ठोकेनन् त्यो पनि म तपाईँलाई भनिदिन्छु। किन ठोकेनन् भन्दाखेरि त्यस बेला सरकारमा हुने, त्यस बेला प्रतिपक्षमा हुने वा प्रतिपक्षभन्दा अलि सानो प्रतिपक्ष, ती सबैमा भागबन्डा थियो त्यो 4 अर्ब 65 करोड। अब ठोक्ने को त, कारबाही ठोक्ने को त भन्दाखेरि तिनीहरू नै हो। त्यो भएको कारणले गर्दाखेरि त्यो डिसमिस भएर गयो। गगन थापाले पनि बिर्सिए, विश्वप्रकाशले पनि बिर्सिए, यो अहिलेका धनराजले पनि बिर्सिए, अनि तपाईँको यतापट्टि एमालेका एकदमै आशाका केन्द्रबिन्दु भनिएका योगेश भट्टराईहरूले पनि बिर्सिए, सबले बिर्सिए। कसैले सम्झाएन, किनभने बाहरूले खाएको छ, बाले खाएको कुरा अनि दाइले खाएको कुरा, भाउजूले खाएको कुरा त बाहिर भन्नु भएन, चुपचाप भए। त्यो 4 अरब 65 करोड रुपियाँ सरकारी धन सुहा बनाए नि त त्यो कुरा त है के हो।
बनाए हो। अब यहाँ हेरौँ त त्यो कुरा।
अब यहाँ ल्याएर जोड्नुहोस्, छानबिन समितिले बोलेको भाषा बेहोरालाई मैले व्याख्या गरेर के हो, क्लिन चिट हो कि त्यो चाहिँ तपाईँको आरोप प्रमाणित गरेको हो कि के हो भनेर तपाईँले सोधेको प्रश्नमा मैले क्लिन चिट होइन, सजायको सिफारिस गरेको छ, कारबाहीको सिफारिस गरेको छ।
त्यसो एउटा कुरा बताउनु अनि यता जाउँ ल। भनेको अहिले छानबिन समितिले दिएको प्रतिवेदनलाई व्याख्यात्मक रूपमा हेर्दाखेरि रवि लामिछाने सहकारी ठगी नै हो, जति जीवी राई दोषी हो रवि लामिछाने पनि उत्तिकै दोषी हो भनेर दियो कि के दियो अहिले यसले?
होइन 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 होइन, त्यो त होइन, त्यो त होइन।
कस्तो दियो त दिन चाहिँ? त्यो त दिएन नि होइन?
जीबी राई त बढी दोषी हो नि, बढी दोषी हो नि त्यो त, बढी दोषी हो नि।
ए बढी नै भनेको छ होइन त त्यसमा। ए ए ए ए जस रवि पनि दोषी हो चाहिँ भन्यो।
जीबी राईको त धेरै ठाउँमा उल्लेख गरेको छ नि प्रतिवेदनमा, तपाईँले हेर्नु न, धेरै ठाउँमा उल्लेख गरेको छ। जीबी राई सञ्चालक समिति, सहकारीको सञ्चालक समितिमै रहेर ठगी गरे है, अप्रत्यक्ष रूपमा रवि लामिछानेले अप्रत्यक्ष रूपमा ठगी गरे सहकारीको पैसा। जुन सुन्नु 122मा क ख ग घ ङ च छ ज झ गर्दै, त्यसैले त्यो नत्र एउटैमा सोलो डोलो हालिदिइहाल्थ्यो नि।
भने सिधा ठगी त होइन यो। त बमोजिम गरे यिनले।
हो, त बमोजिम भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि सञ्चालक भएर होइन है, बाहिर बसेर
ए भनेपछि क ख ग घ ङ च छ ज झ यहाँ के हो त? धेरैवटा मुनि पुगेपछि पो गरेछ नि त।
हो, त्यसको प्रत्येकको व्याख्या छ। सञ्चालक भएर ठगेको एउटा व्याख्या छ, सञ्चालक नभइकन सञ्चालकसँग मिलोमतो गरेर बाहिर बसेर हो त्यो त हो, यो सञ्चालकसँग मिलेमतो बाहिर बसेर।
ए ए
तपाईँको रवि लामिछानेको त्यस बेलाको अभिव्यक्ति हेर्नुहोस् त, ठुलो छाती भएका जीबी राई यस्ता महान 5 करोड 5 लाख महिनाको खाँदा रहेछन् र अनि त्यत्रो प्रशंसा गर्दा रहेछन् है। अब अमेरिकाबाट कुन बेहोराबाट आए, किन धेरै क्षुद्र बोलिरहनु होइन, नेपालमा आए, अब त्यस्तो साँठगाँठ गरेर एउटा स्ट्राटेजी बनाएर नि है, यो मालाफाइड इन्टेन्सनबाट, मालाफाइड इन्टेन्सनबाट।
त्यो बेलामा त त्यो बेलामा त गजबको प्रशंसा थियो नि है, जीवी राईको जस्तो फराकिलो छाती चाहिन्छ भनेर रहेछ है।
यहाँ सुन्नु न सर, यो अहिले जुन रवि लामिछानेका मान्छेहरूले नि एउटा कुरा के बुझ्नुपर्छ भने नि, एकछिनको लागि मान्नुहोस्, ल म पनि भनिदिन्छु कहाँबाट ल्याए पैसा जीबी राईले थाहा छैन।
छाती त फराकिलै रहेछ नि, 65 करोड अट्ने छाती त ठुलै छ नि सर।
अरे यार तपाईँ जेसुकै भन्नुहोस्, 15% सेयर पनि नहोस्, एमडी मात्रै जागिरे भएर बस्दाखेरि पनि त्यो देशप्रति जनताप्रति यस्तो वफादार, देशप्रति जनताप्रति म चिन्तित भन्ने मान्छेले, भनिरहेको मान्छेले जीबी राईको आर्थिक हैसियत केही निल थाहा नपाइकन टेलिभिजनमा गयो होला, 5 लाख तलब खुवाउन सक्ने यसको के के रहेछ त भनेर रवि लामिछानेले बुझेको छैन होला। यसको आर्थिक स्रोत के रहेछ, आर्थिक हैसियत के रहेछ, यो जीबी राई भन्ने मान्छे, यो राई लिम्बूहरू त पूर्वी पहाडी क्षेत्रका मान्छे हुन् नि त, त्यो कुरा त ज्ञान छ उनलाई। भनेको पूर्वी पहाडी क्षेत्रमाबाट आउने मान्छेले यत्रो सानगानका साथ है, यत्रो सानगानका साथ मलाई मासिक 5 लाख तलब दिएर अरू कर्मचारी पनि त त्यही अनुसारका छन्, कर्मचारीहरूलाई त्यसरी पालेर
अन्तको भन्दा त 4 गुणा जति बढी तलब दिएर मात्र ताने हो सबै मान्छे।
हो। अब सुन्नुहोस् है, त्यो पैसा टेलिभिजन केही समय पछाडि बन्द गर्ने नियत नै हो। रहिरह्यो भने टेलिभिजन रहिरह्यो भनेदेखि त सबै एक्सपोज हुने भइहाल्यो नि। त्यो टेलिभिजन केही समय पछाडि बन्द गर्ने नियत नै हो। किन नियत हो भन्दाखेरि त्यो पैसा त्यहाँ भित्राउने, त्यो पैसा भित्र आएर अन्यत्र व्यवस्थापन, त्यहाँ त के 65 करोड खर्च भएको होला र, तर चेक काटे 65 करोडको होइन, तर त्यही गोर्खा मिडिया प्रणालीमा मात्रै त्यत्रो पैसा खर्च भएको छैन होला, यिनीहरूले पैसा अन्त ट्रान्सफर गरे। अब मैले तपाईँलाई के भनेको भन्दाखेरि भावको दृष्टिबाट हेर्नुहोस् न, ल तपाईँ कानुनको ट्याक्क अक्षर शब्द पनि नहेर्नुहोस् है, सेन्टिमेन्टल वेबाट हेर्नुहोस् त। तपाईँ भए पनि बस्नको लागि पो झुटो बोल्नुहुन्छ होला त, तर आम मान्छेले बाहिरबाट हेर्दाखेरि त्यो एउटा जीबी राई जाबोले त्यत्रो पैसा कहाँबाट ल्याउँछ भनेर देशप्रति जनताप्रति एकदमै जिम्मेवार रहेको रवि लामिछानेले सोच्दैन होला, अनि भट्टाभट्टी खाइदिने पाएँ भन्दैन।
त्यो त उहाँले आफ्नो कमजोरी स्वीकार गरिहाल्नु, त्यो बारेमा फ्याट्ट हाम फालिहाल्न नहुने थियो होला, मैले नै अलिकति जान्न बुझ्न पर्थ्यो होला, मैले त्यो त कमजोरी गरेँ भनेर उहाँले स्वीकार्नु।
होइन, हामी अर्कै प्रसङ्गमा सुन्नु, होइन हामी अर्कै प्रसङ्गमा थियौँ, अब त्यो प्रसङ्गबाट यहाँ आइसक्यो।
फेरि गल्ती स्वीकार्ने महान त फेरि रवि दाईसँग जीवीको भन्दा ठुलो छाती छ नि त सर, फराकिलो गल्ती मान्छेले महसुस गर्छ त नि, उहाँ त गल्ती महसुस गर्ने मान्छे हो।
होइन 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 ए होइन, त्यही त यहाँ सुन्नु न शिवजी, यहाँ शिवजी अब शिवजी सुन्नुहोस्, त्यसैले मैले तपाईँलाई भन्दै थिएँ नि, त्यसैले त्यो दफा 122 को क ख ग घ भनेर ती धेरैवटा व्याख्या किन गरियो भन्दाखेरि सहकारी ठगी एउटै तरिकाबाट सञ्चालक भएर मात्र हुँदैन, सञ्चालक भएर पनि हुन्छ, त्यसको दायित्व कारबाही पनि बढी छ, अनि दायित्व वहन गर्नुपर्ने कुरा पनि बढी छ, कुरो बुझ्नु भएन, त्यो क्रिमिनल लायबिलिटी पनि बढी छ यदि उसलाई अभियोग प्रमाणित भयो भनेदेखि, सञ्चालक भएको हैसियतबाट ठगियो भने, अनि बाहिर बसेर ठगेको अवस्थामा दायित्व अर्कै छ। त्यसैले ती क्याटेगोरिकल्ली क ख ग घ हुँदै हुँदै धेरैवटा कानुनका व्याख्या गरिए। अब मैले तपाईँले मलाई अगाडि सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि अनि अरू कानुन पनि आकर्षित हुन्छ नि त भनेर अगाडि सोध्नु भएको थियो नि त तपाईँले मलाई, होइन? यो त्यो सहकारी आकर्षित भएन यो मामिलामा भने अरू कानुन आकर्षित हुन्छन् कि हुँदैनन् भन्दा अरू कानुन पनि आकर्षित हुन्छ, अरू कानुन पनि आकर्षित हुन्छ।
अरू कानुन पनि आकर्षित हुन्छ रविलाई अब।
अरू कानुन कसरी आकर्षित हुन्छ भन्नुहुन्छ भन्दाखेरि उहाँले 15% सेयर होल्ड गरेर सहकारी बिर्सिदिनुहोस् न अब, होइन,
सरकार त उहाँले नै बिर्सिसक्नुभयो, हामी पनि बिर्सिदिउँ ल, बिर्सिदिउँ ल।
बिर्सिदिनुहोस् न, बिर्सिदिनुहोस् न, तर त्यो छानबिन समितिले बिर्सेको भन्दैन, होइन?
ए
अब ल एकछिनका लागि बिर्सिदिनुहोस्, होइन?
बिर्स्यो बिर्स्यो ल।
त्यो 15% सेयर होल्ड गरेर सेयर धनी भएर त्यो गोर्खा मिडिया प्रणालीमा बसिसके पछाडि आएको धन, गएको ऋण, घाटा, नाफा र त्यो कम्पनीले गरेका हरेक काम कारबाही र हरेक क्रियाकलापको भागीदार 15%को हिस्सासम्म रवि लामिछाने हुन्छ। त्यो कुन कानुन अन्तर्गत पर्छ भन्दाखेरि कम्पनी ऐन अन्तर्गत पर्दछ। अर्को कानुन ल सहकारी बिर्सिदिनुहोस् है। त्यसैले अब उहाँले प्रयोग गरेको कानुनी वा गैर कानुनी जे जे गरेको छ त्यसको 15%को हिस्सेदार रवि लामिछाने हुनुपर्छ, हुन्छ, हुनुपर्छ होइन, मैले आग्रह गरे होइन, भनिहाल्छ नि, भन्छ भन्छ भन्छ, हो, त्यसको 15%को लायबिलिटी उहाँलाई हो।
ए कानुनले नै त्यो भन्छ भनेको यो मामिलामा जीबी राईलाई जति कारवाही हुन्छ या जेल या जरिवाना 15%।
तर अब क्रिमिनल एक्टमा चाहिँ है, तपाईँको फौजदारी कार्यमा चाहिँ प्रतिशतमा लायबिलिटी वितरण हुँदैन फेरि, त्यसमा चाहिँ बराबरी हुन्छ।
के हुन्छ त्यसमा? बराबर हुन्छ?
सुन्नु न, तपाईँले र मलाई ठगी वा बलात्कारी वा जबरजस्ती करनी गर्ने वा कर्तव्य ज्यान मुद्दामा चाहिँ दोषी ठहर गर्यो भने के तपाईँलाई मतियार हो भन्नु पर्यो है? एउटै तहबाट र एउटै मनसायबाट र एउटै एक्ट भएको छ भनेदेखि त त्यो प्रतिशतमा हिसाब हुँदैन। त्यसमा चाहिँ क्रिमिनल एक्टमा त
यहाँ त 85% दोषी नै हो भने 15% दोषी हुन्छ भन्ने कुरो छ, फेरि त्यो पनि होइन।
होइन, रकमको हिसाब सुन्नु न,
अपराध चाहिँ 15% हुन्छ रकममा, तर कैदमा बराबर हुन्छ फेरि।
हो जरी कैदमा त बराबर हुने भयो, मैले त बस्नु परिहाल्यो नि।
भने 10 वर्ष जीबी राई बस्यो भने रवि दाई पनि 10 वर्ष।
अब मैले कम्पनी ऐनको कुरा गरेँ, अब अर्को ऐनको कुरा गरिदिन्छु। यिनले बस्ने ठाउँ चाहिँ
होइन, एउटै कुरामा कहाँ फरक फरक ऐन अन्तर्गत कारवाही हुन्छ र? एउटै मान्छेलाई फरक फरक
यहाँ सुन्नु न, प्रचलित कानुन बमोजिम भनिसके पछाडि सरकारले त जुन कानुनले भेट्छ त्यो किर्ते ठगी पनि, किर्ते जालसाज पनि छ नि सर।
जुन कानुनले भेट्छ त होला, तर एउटै मान्छेलाई त 10 थरी कानुनले त भेट्दैन नि त, कुनबाट लाउने एउटाबाट लाउने होला, त्यस्तो हुन्छ र?
किन भेट्दैन? किन भेट्दैन? किन भेट्दैन? तपाईँलाई योभन्दा अगाडि बालकृष्ण खाँडहरूको मुद्दामा कतिवटा कानुन प्रयोग भएको थियो भन्नुहोस् त, पछि घटाए, त्यो त हुन्छ नि त।
त्यसमा के केमा हुन्छ त कारवाही भनेको? अब रवि लामिछानेलाई उहाँ क्लिन चिट पाएँ भनेर लाँदै हिँड्नु भएको छ।
सुन्नु न ए सर, म तपाईँलाई किनभने धेरै कानुन प्रयोग अपराधमा धेरैवटा कानुन एकैचोटि आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरामा जबरजस्ती करनी कसैलाई गर्यो कसैले, अनि त्यस पछाडि हत्या गर्यो, त्यसमा जबरजस्ती करणीको कानुन पनि लागू हुन्छ, कर्तव्य ज्यानको कानुन पनि लागू हुन्छ, किन हुँदैन? त्यसैले एउटै अपराधमा पनि धेरैवटा कानुनहरू आकर्षित हुन्छ।
ठ्याक्कै अब यो केस हेर्दाखेरि तपाईँले त हेर्नुभयो नि, कानुनी आँखाले पनि हेर्नुभयो, हेर्दाखेरि कुन कुन कानुन आकर्षित हुन्छ त रवि लामिछानेलाई?
यसमा मेरो दलिल, मेरो जिकिर र सत्य कुरा त्यही हो कि यसमा सहकारी ऐन नै काफी छ।
रवि लामिछानेलाई सहकारी ऐनले नै ठेगान लगाउँछ।
सहकारी ऐन नै काफी छ, सहकारी ऐन नै काफी छ।
सहकारी ऐन अन्तर्गत भयो भने उनी अब के जेल जान्छन्?
अदालतले तपाईँले र मैले वा स्वर्णिम वाग्लेले भने जस्तो गरी हेर्दैन, कानुनको व्याख्या र कानुनको परिभाषा अन्य पनि छ।
अभियोजन त सरकारले गर्ने हो, कसरी गर्छ सर?
सुन्नु न हजुर, म
चौथो ठुलो पार्टीको संसदीय दलको नेतालाई भोलि सरकारको अङ्कगणितमा निर्णायक छन्, उस्तै परि प्रधानमन्त्री हुन्छन् सर।
त्यहाँनिर म आउँला, त्यहाँनिर म अदालतको कुरा
तपाईँ अदालतमा जानु त पहिला अभियोजन हुनु पर्यो नि।
म भन्दैछु त, त्यही त म भन्दैछु। अब अदालतको चाहिँ सकौँ अनि त्यसरी सरकारमा पनि आउँला नि है। अब अदालतमा गइसके पछाडि त्यहाँ के हेर्छ भन्दाखेरि नि, एक्ट मात्र हेर्दैन कि शिवजी, हाम्रो कानुनको भाषामा अपराधमा मिन्सेरिया भन्ने हुन्छ, त्यो भनेको मनसाय हो कि। मनसाय चाहिँ त्यो न्यायमूर्तिले बुझ्छ के थियो मनसाय। यहाँ त्यो शुभेच्छुक भक्तजनहरूले चिच्चा जस्तो कहाँ हो गोर्खा मिडिया प्रणाली र उहाँ सहकारी फरक फरक चिज हो, जीबी राईले ल्याए त खाइदिए नि भन्न पाइँदैन क्या। त्यहाँ मिन्सेरिया हेर्छ कि अदालतले, नियत के थियो। जस्तै मैले तपाईँलाई अगाडि भने नि, त्यत्रो रकम ल्याउँदाखेरि सफा नियत भएको मान्छेले कहाँबाट ल्याउनु भयो जीबीजी यत्रो रकम भनेर सोध्दैन होला र? हो, त्यो रोहबाट हेर्छ, त्यो भावबाट हेर्छ।
त्यो बेलामा त रवि लामिछाने जीवी राईको छातीको चौडाइ नापिरहेको थिए नि, कहाँ शङ्का गर्छन् यार, छातीको चौडाइ नापिरहेको थिए के त्यो बेलामा त।
अब तपाईँ सरकारको कुरा बुझिसकेँ, त्यही भएर त ठुलो चौडा भनेको। अब सरकारको कुरामा त्यसलाई क्लोज गरिदिनुहोस्। अब सरकारको कुरामा आउनुहोस् शिवजी। हो, अगाडि मैले तपाईँलाई त्यो सन्दर्भमा, यही तपाईँले सरकारले भनेको सन्दर्भमा 4 अरब 65 करोड घोटाला भएको वाइट बडी प्रकरणमा जुन सिफारिस गर्यो छानबिन समितिले, त्यस बेला पनि कारवाही गरेन। अब अहिले यो तपाईँले भनेको कुरा सत्य हो, बाले कारवाही गर्न पनि सक्छन्, बाले कारवाही नगर्न पनि सक्छन्, किनभने सरकारको प्रमुख बा हुन्। अब बालाई रवि लामिछाने चाहिएको छ, कुरो बुझ्नु भएन, बालाई रवि लामिछाने चाहिएको छ। अर्को म तपाईँलाई यहाँ सन्दर्भ भनिदिन्छु, रवि लामिछानेलाई कारवाही गरिसके पछाडि त धनराजलाई बचाउनु त भएन नि त सर। रवि लामिछानेलाई कारवाही गरेपछि धनराजलाई बचाउनु त भएन, धनराज बचाउनको लागि पनि रवि लामिछानेलाई कारवाही नहुन पनि सक्छ, यो कुरा चाहिँ स्वीकार्छु।